हाम्रो सानो कति मजाले बुझ्नु हो। त सुतिरहेको छैन त्यो हाँस, यस्तो हाँस्नु थालेको, यस्तो मजाले हाँस्नु थाल्यो। कस्तो छ सानो? मिठो? पिरो भएर। ल साथीहरू, हामी चाहिँ अहिले एउटै ठाउँ एउटै गाउँ कुमारी, हेलो फुलकुमारी, जिउ डाले फुलकुमारीको जस्तो भइरहेको छ साथीहरू। त्यही अहिले त कति ल टिपिसकेपछि यतिको देखेको थियो साथीहरू। यो यस्तो टेन्सन लाग्छ, यत्रो औषधि आफूले हालेर खानुपर्छ तरकारी, बाहिरबाट लिएको त झन् कति हालेर खाइन्छ होला है। यहाँ सुन्नुहोस् है, औषधि हालेन भने है किरा लागेपछि त खानै मिल्दैन। अनि अब औषधि त हामी त अनि एकदम राम्रो ठाउँ छ नि त यो। मलाई त एउटा कमेन्टको पनि धेरै महत्त्व छ कि होइन। अनि म कुन ठाउँ होला बहिनी, कति रमाइलो ठाउँ भन्नुभएको थियो। उहाँहरूले यो भिडियो हेर्नुभयो भने चाहिँ यो चाहिँ भक्तपुर पुग्छ। लु है त जेठा, हस् भन, thank you भन लु। करेला भुट्ने स्टाइल।
नमले कल गर्छु।
साथीहरू नमस्ते,
यहाँ मामाजी म देखाउँछु नि फेरि।
नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो यो ब्लगमा।
तपाईँहरूलाई स्वागत छ।
म चाहिँ थोरै काली काली भएँ भने नो टेन्सन, किनभने म कपडा धोएर आएको, घाममा भर्खर बाहिर गएर आएको।
अनि उसले चाहिँ कलर पनि हाल्न आँटेछ। अनि यहाँ दाइलाई चाउचाउ बनाउनु भनेको त नि करेन्ट त यहाँ हामी करेन्ट मात्रै मिसाएर खाँदैनौँ नि। फेरि के के छ हेर्नुहोस्, वाइ वाइ अर्को why why
My life my rules भन्दै नभइहाल्यो।
करेन्ट। अनि यो चाहिँ कस्तो तारेर खाने खोजेको हामीले चाहिँ।
निकालेर खानु खोजेको थियो हामीले,
दाइले चाहिँ मसला सब जिन्दाबाद भनेर लगाइदिएछ है साथीहरू।
पर कोई बात नहीं गाइस, हम ऐसा ही खा सकते हैं,
खा सकते कभी कभी।
हम कुछ भी कर सकते हैं। आप लोग देखते ही रहिए।
पहिला लु सबै मसला हाल, यहीँ हाल यो प्लास्टिक। घाम यस्तो धेरै छैन अहिले, हामी बारी नै गएको छैनौँ।
ये क्या किया आपने?
अनि त्यस घरमै मकै छ। अन्त त्यो बाहिर क्या।
घरमै मकै
अनि अब एकछिनमा खाजाहरू खाएर अनि कान्छीलाई मेहेन्दी हालेर त्यहाँ पाकेपछि बोलायो सानो, एकछिन मात्र गएर आउँछु ल। अनि लकी चाहिँ यहीँ सुत्छ साथीहरू, हेर्न सक्नुहुन्छ। यसको सुत्ने ठाउँै यही हो। यो मेरो फुल कहिले बाँच्ला ल लकी। अब म साइडमा जान्छु ल। अनि मेहेन्दी सेन्दी हालेर बारी ट्याक्सिङ ठोक्छु म तपाईँहरूलाई। मेरो पुन्ची माया देखाउँछु, पुन्ची माया हाम्रो सानोलाई देखाउँछु म। ओ सबजना सुतिगएको रहेछ। हेलो डन दाजु, हेलो डन दाजु, हेलो भन, के छ भन न। ठिक छ, तपाईँको के छ? ठिक छ भन न। सानो हाम्रो सानो कति मजाले बुझ्नु हो, सुतिरहेको छ। अनि उसको चाहिँ त्यहाँ नछुवा नि त, मम्मीलाई माया गर्ने पनि तरिका हुन्छ नि त। यति ठुलो भइसक्यो अब, 1.5 महिनाको भइसक्यो है यो पुकु चाहिँ। अनि यति मजाले सुतेको छ। अनि सो म चाहिँ उसलाई उठाइनँ होइन। अब तल ए आरनको त यही कार्टुन हेरेरै जिन्दगी जान्छ। आएँ सानो आएँ, बाई बाई साना। त सुतिरहेको छैन त्यो हाँस, यस्तो हाँस्नु थालेको, यस्तो मजाले हाँस्नु थाल्यो। नेजी कस्तो छ सानो? मिठो? पिरो भएर। ए झ्याम्लाम झुम्लुम चाउचाउ मिसाएर खाँदा त्यत्रो जान्दा मिठो हुँदो रहेछ हौ साथीहरू। सबले मुख मिठाएर खाइरहेछ मासु सम्झेर। ल
भरे कमेन्टमा
अनि दाइ त अझै खोज्छ नि, टोकिरहनु भएको त हुँदैन। करेन्ट चाउचाउ खाँदा चाहिँ यसरी नाच्छौँ होइन। अनि अरू खाजा खाने बेला चाहिँ फेरि
हामी चटपटे खाँदा पनि यसरी नाच्छौँ।
आरुले देखेको थियो यो खाने पिरो हो क्या, पिरो पिरो छ यार।
अस्ति त फक भन्नु मागेको थियो त हाम्रो करेन्टहरू। अहिले त्यति पुरा पिरो नलगाएर निकालिदिएको, पिरो पिरो भयो।
खानु रहेछ त्यो उमादेखि कि मलाई यहाँ हेरेँ हेरेँ होइन, ए यस्तो चाउचाउ खाने के पिरो।
मलाई मसला हाल्दैछ नि त,
पिरो खाने। मैं हूँ माइली, ए मैं हूँ कान्छी माइली, हाई बोलो माइली। काइली।
जल्दी हाई बोलो।
हम यूट्यूब पे वीडियो हालेंगे पर हम वायरल नहीं होंगे। इन लोग वीडियो नहीं हालेगा, इन लोग वायरल होएगा।
यहाँबाट थम्ने हिजो त सानो सानो
त्यो भुटेको बानी हो कि आइसकेर आइसक्यो।
त्यसो गर्दा भरे हाल्छु।
अनि त्यो तपाईँको हातले त मलाई छिटो।
आरन चान्दी नरसाना खै मलाई स्वादै पाइनँ। ल साथीहरू, हामी चाहिँ अहिले एउटै ठाउँ, एउटै गाउँ, एउटै बसाइ। हेर न पर कुकुर हिँडेर। म त के गर्नु नि यो लक्कीलाई। सोल्टी सोल्टी सोल्टी, फेरि सोल्टीले पनि काम सुने त धर्मै हुन्थ्यो होला।
नगर नगर नगर।
हाम्रो रोपेको धान यस्तो भइसक्यो साथीहरू। ल रोपे के चिज हुँदैन। असारको महिनामा पनि सिस्नो खान्छन् यिनी। यिनका नाम फुलकुमारी। हेलो फुलकुमारी, जिउ डाले फुलकुमारीको जस्तो भइरहेको छ साथीहरू। त्यही भएर मैले नाम राखिदिएँ फुलकुमारी। ओके, केही छैन। ओ my God, पानी त यता त धेर भएर पनि बाहिरबाट पो निक्लिसकेको रहेछ त। के भएको यो? अब छमक्क छल्किने पानी सल्किने। के भएको साथीहरू? पानी चाहिँ आएको छैन होइन। यति त फेरि आमा कराएन भने त फेरि मगरको इज्जत चाहिँ गइहाल्छ नि। पानी हालिदिएको। अब टमाटरहरू चाहिँ हाम्रो यस्तो यस्तो भइरहेछ होइन। अब यहाँ चाहिँ म काउली लिएर छेउछेउमा काउली हाल्छु होइन। अनि अब यो राईले चाहिँ मलाई डुबायो, मलाई यसमा टेन्सनै छैन। पानी पनि परेको छैन अहिले चाहिँ होइन। टमाटरहरू चाहिँ यस्तै यस्तै भइरहेछ साथीहरू। अन्त अब के फल्नु, पोका फले जस्तो लाग्यो फुलकुमारी। जहाँ के को फल्नु, पहिले हेरी त, पहिले त कति ल टिपिसकेपछि यतिको देखेको थियो साथीहरू यो।
हो, अहिले नि यत्रो छ तल। पहिला त टिप्दा यति हुन्थेन नि, बिहान कति त्यत्रो टिपेर पनि।
अनि भर्खर दुई ल टिपिँदैछ त्यो चाहिँ म। अनि यहाँ चाहिँ मैले टी सर्ट चाहिँ फेरिएको छैन है। यहाँ हेर्नु न, यहाँको राई मैले सब टिपेको। अब यो सबै गोड्नुपर्ने हुन्छ। के भएको हो तने बोडी त? अनि यहाँ चाहिँ भोलि काउली भेनाले ल्याइदिनुहुन्छ होइन। अनि यहाँ रायो, फेरि रायो नि छर्छु म। अनि लाई यसरी लाग्छ है। म त के लाग्छ भने नि यस्तो टेन्सन लाग्छ, यत्रो औषधि आफूले हालेर खानुपर्छ तरकारी, बाहिरबाट लिएको त झन् कति हालेर खाइन्छ होला है। यति औषधि हाल्नु चाहिँ जेलाई पनि सागलाई भन्यो, अब औषधि नहालिकन अर्ग्यानिक आफूले बनाएको भन्दिनँ म। किन भन्नुहुन्छ भने नि औषधि नहालेको साग त पिट्टी खाने किरा लागेर सेतो फुलेर ढुसी के के हो के के हो, तिनीहरू सबलाई औषधि हाल्नुपर्छ। अब यो बोडीलाई होइन, अब औषधि यहाँ सुन्नुहोस् है, औषधि हालेन भने है किरा लागेपछि त खानै मिल्दैन। अनि अब औषधि त हामी त कति लाइन्छ कि साथीहरू, लास्टै टेन्सन लाग्छ हौ म त। अन्त अब टमाटरलाई यहाँ हेर्नु, किरा देखिसक्नु भएको छ होला, किरा लागेर यसलाई पनि फेरि औषधि हालेन भने त सकिन्छ त। अनि मेरो भोलि काउली रोपेको स्टाइल हेर्नु होला होइन। मैले चाहिँ 600 बेर्ना ल्याउनु लगाएको छु। म चाहिँ काउलीको बेर्ना राख्दिनँ, दामी रोप्ने चाहिँ हामी दामी हो, तर म राख्दिनँ साथीहरू। अनि म त यस्तै भिडियो त मैले कति बनाएको छु होइन, तर फरक फरक हुन्छ। कहिले यहाँ कालो कुहिरो हुन्छ होइन, कहिले त्यहाँ सेतो मात्रै भइरहेको हुन्छ होइन। अनि एकदम राम्रो ठाउँ छ नि त यो। अनि त्यो भएको कारणले अनि साँच्ची मैले यहाँ आएरै बोल्न चाहेँ होइन। मलाई त एउटा कमेन्टको पनि धेरै महत्त्व छ कि होइन। अनि मैले हालेको भिडियोमा चाहिँ एक दुईवटा त के एक दुईवटै कमेन्ट आइरहेको थियो, कुन ठाउँ होला बहिनी, कति रमाइलो ठाउँ भन्नुभएको थियो। उहाँहरूले यो भिडियो हेर्नुभयो भने चाहिँ यो चाहिँ भक्तपुर तर्खाल भन्ने नयाँ ठिमीदेखि जे भए मध्यपुर हस्पिटलदेखि माथि हो होइन। हामीले गर्ने ठाउँ चाहिँ यो चाहिँ भक्तपुर तर्खाल हो, नयाँ ठिमीदेखि माथि पर्छ। सायद यो डाँडा देखेपछि सबले चिनिहाल्नुहुन्छ होला, मैले आधी मात्रै देखाएँ। अनि हामी चाहिँ त्यहाँ बसेर खेती गरिरहेको छौँ है। अनि जे होस् अब बस्नु थालेपछि रमाइलो भनौँ, राम्रै छ, आफूलाई पनि राम्रै लाग्छ। म पहिला कपडा फेर्छु अनि गफ गर्दै त्यहाँ झ्यार अलिअलि गोड्नु पऱ्यो काउली रोप्ने ठाउँ। अनि पानी नै सरेन रहेछ कि साथीहरू। यहाँ हेर्नु न, यो मैले पहिल्यै छरेको धान यस्तो पातलो भएर आउँदैछ। अस्ति पानी पसेर त मलाई यति धेरै तनाव बनायो, त्यस्तो धेरै तनाव बनायो।
सानो कुलो हुन्छ, यस्तो सानो कुलो हुन्छ है माथि नै। मैले पर औषधि हाल्नु लाएँ होइन, रात पनि परिहाल्यो। मैले चाहिँ कुलो अनि अलिकति सिमी रोपेको। अब यो मल चाहिँ भर्खर चाहिँ लिएको हो नि त हामीले, कति 60 रुपियाँमा लिएको ल। अनि यहाँ चाहिँ त्यो मासतिर राईमा अघि मैले देखाएको ठाउँमा चाहिँ पहिला मल लिएर गएर हुन्छ। अब त रात पर्छ, गयो खाना बनायो। हजुर पाँचैदेखि क्या सर सर हाल्दै हिँड्नु। पहिलोचोटि दाइलाई सिकाउँदैछु औषधि हाल्नु।
अलिअलि अलिअलि धेरै होइन नि फेरि।
हो त्यसरी हाल्दै जानु। हो अति धेर भयो। बारीबाट आएर आलु र बोडी। नमस्ते काइली, चिनी दिनु भन नि त ल छिटो, न त म चिनी दिन्न है। आरोन नमस्ते भन मलाई ल। सेवारो, I love you. माया गर नि त काइली, आउनु चिनी ल्याउनु आएको माया त। आहा लु थाहा कति लाने यो खोल। माथिल्लो घरे साइली तल्लो घरे झरे। चिनी ल्याउन आएको ए ल थाहा। यहाँ म मसला पिस्दैछु कि। 1 कति दिनु? 2 कति? अनि चिनी दिइरहेको छु त, अझै दिनु? केटो बाठो छ। ल पुग्छ पुग्छ लु है त जेठा, हस् भन, thank you भन लु। अनि मसला पिसिँदैछ, तरकारी भुटिँदैछ। यहाँ करेलाको अचार बनाउनु छ। करेला चाहिँ यसरी बनाउँछु कि होइन, अनि यहाँ टमाटर टक्क हाल्दै, अनि तितै हुँदैन क्या करेलाको, तितै हुँदैन करेला भुट्ने स्टाइल।
ल म अहिले भात खाएर कल गर्छु तिमीलाई। ल म अहिले कल गर्छु।
अन्त यहाँ टक्क टमाटर हालिदियो, यत्रो तेल हालेपछि त आमामा। तपाईँले त्यो अस्ति करेला खाएकोले बिसाएन दाइ? यो चाहिँ टमाटर, यो मसला,